Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। देश विदेश जतासुकै छरेर बस्नुभएका सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। अनि आज भने हामी चाहिँ बिहान बिहान अँधेरोमा उठेर चाहिँ हामी मौलाकालिकाको दर्शन गर्न जाँदैछौँ। I hope हजुरहरूले पनि भिडियो हेरेर सबैले आफ्नो विस माग्नु होला। म चाहिँ सबै भिडियो गराउने छु। हजुरहरूको पनि के छ मनमा सबैले माग्नु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यस्तो जाडो छ साथीहरू, कोही चाहिँ नुहाउन जानुभएको छ। म चाहिँ एकैचोटि नुहाएर चाहिँ हजुरहरूसँग भेटेको, हल्का हल्का मेकअप गर्दैछु म चाहिँ। अनि अहिले चाहिँ हामी निस्किने बेला भेट्छौँ हजुरहरूसँग। को चाहिँ 2 घन्टा ओभर हुन लागिसक्यो। हामी चाहिँ घरमा बिहान 5 बजे उठेर जाडोमा ढिलो हुन्छ भनेर काठी काठी नुहाएको। यहाँ आउँदा त आनन्दै, न कोही नुहान न लुगा लगाहान। अहिलेसम्म हिँडे खाइन, 9 बज्न लागिसक्यो। पूजा गर्न जानेको मान्छे त हाल यस्तो यति चिसो छ आजको दिन, यति चिसो छ। अनि साथीहरू सबैले हेर्नु होला यहाँ मम्मी हान्नु त मम्मी ओ my God, आमा भन्दा छोरी भन्दा आमा तरुनी, छोरी भन्दा।
के हेर्ने हो र?
अनि यता हेर्नु, ह्याप्पी बर्थडे टु you.
Thank you.
सबैले ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला कमेन्टमा। आज मेरो दाइको बर्थडे, पार्टी गर्नको लागि पैसा गन्दै हुनुहुन्छ।
जाम।
अलि धेरै पैसा लिए है, पार्टी गर्नको लागि पैसा गन्दै हुनुहुन्छ उहाँले चाहिँ। अब चाहिँ हामी निस्किन्छौँ साथीहरू। अब एकैचोटि म उहाँ गएपछि भेट्छु। यसो गर्दा उसो गर्दा ढिलो भइसक्यो।
ल त मैले जुत्ता
हामी चाहिँ अब केबुल कारमा जाने भनेर यहाँ आइसकेका छौँ। यस्तो रहेछ होइन यहाँ चाहिँ। हामी चाहिँ पहिला अटोमा आएको थियौँ, अहिले चाहिँ अब केबुल कार भन्दा फेरि आएको छौँ। यहाँबाट रहेछ होइन केबुल कार जाने ठाउँ चाहिँ। अब म त जिन्दगीमा पहिलोचोटि चढ्दैछु केबुल कार। लिन्छ है त यहाँ, अब मलाई पनि थाहा छैन पहिलोचोटि आएको भएर। अब हेरौँ यहाँको चाहिँ म हजुरहरूलाई भन्छु। यता मैले पनि चस्मा लगाएको छु, अनि यता ममले लगाइसक्नुभयो, यता भाबीजीले। हामी चाहिँ सबै चस्मा लाउने पार्टी। हामी बिल लिन चाहिँ जानुभएको छ। म भन्छु है साथीहरू कतिको महँगो छ, कतिको एक्सपेन्सिभ छ यहाँ चाहिँ। म अहिले तपाईँहरूलाई त खबर गरिहाल्छु।
महँगो लिन्छ।
अनि हामीले चाहिँ बिल गरेर आइसक्यौँ साथीहरू। एकजनाको पर व्यक्तिको कति पर्न गयो? 675 पर्यो। मनोकामना भन्दा 25 रुपियाँ सस्तो जम्मा।
ल जाम, उता लाइन बस्नु होला।
फेरि मनोकामना भन्दा एकदम छिटो चढ्ने बित्तिकै ओर्लिनुपर्छ यहाँ होइन। हामी चाहिँ एकजना, दुईजना, 3, 4, 5जना, 5जना बाबुसित 6जना गरेर 3000 पर्यो हाम्रो चाहिँ। अनि मलाई पनि पहिला पहिलाको महँगो कति पर्छ कति पर्छ भन्ने जस्तो लाग्थ्यो। 6जनाको टिकट काट्दा चाहिँ हाम्रो 3000 पर्यो। हामी चाहिँ केबुल कार चढ्ने लाइनमा छौँ। अनि यहाँ चाहिँ 6-6जना ग्रुप भएर चढ्ने हुँदो रहेछ। एउटामा चाहिँ 6जना अटाउनु रहेछ। त्यही भएर हामी चाहिँ 6जना छौँ लक्कीले। जिन्दगीमा पहिलोचोटि चढ्दैछु साथीहरू, मेरो फर्स्ट टाइम हो केबुल कार चढ्न लागेको। मुटु ढुकढुक भएको साथीहरू। मन्दिर पूजा गर्न जान लागेको, यस्तो तरकारी बास्ना यहाँ।
खानेकुरा लिएर आऊ। यस्तो खाली पेटमा तरकारी बास्ना आयो।
अनि त्यसपछि के हुन्छ, तरकारी बास्ना आएपछि हरास भोक लाग्छ।
विश्वकर्मा बाबुको राखेर
उता हेर पुन्टेको उता
कस्तो भइरहेछ?
यता हेर, यता हेर न, यता पछाडि।
Oh my God, मुटु सिरिसिरी हुँदो
ओ
उता हेर,
रहेछ।
उड्यो, हवाईजहाज उड्यो।
उता ऊ माथि जाने, ए माथि जाने।
त्यसमा त भच्याक्क नआउने।
डर लाग्दैन मलाई।
लाग्दैन,
उठ न, उठेर हेर।
कस्तो बिस्तारै हिँड्दो रहेछ त।
ऊ त्यहाँ मजा आउँछ भच्याक्क।
डर लाग्दैन। लाग्दैन।
केही हुँदैन, डराउनुहुन्न, दुईचोटि चढिसक्यो नानी।
नानी त चढे नि। मलाई त मुटु सिरिसिरी भयो, मुटु सिरिसिरी भयो मलाई त।
केही हुँदैन। म त प्लेन चढ्दा नि नडरामा।
प्लेन चढ्दा नडरा, प्लेन चढ्दा त मैले डराइनँ है।
म त डराएँ, मेरो त कानै बुझिएन।
ज्वाइँले त कानै नसुनेर के ढुवा भयो भनेर।
केही भएन।
कार क्रस भएको छ हामीसित, केबुल कार क्रस।
डर लाग्दैन।
फेरि अर्कोमा पनि पुऱ्याउँछ।
यस्तो दामी भ्यू देखिँदो रहेछ यहाँबाट, आमा खतरा देखिँदो रहेछ यहाँबाट।
खतरा देखे।
हामी चाहिँ यति माथि आइसक्यौँ साथीहरू, यति माथि आइसक्यौँ।
त्यो उता गयो हो, म त अगाडि आएको।
यता चाहिँ घाम लाग्यो, उता चाहिँ ढुसी लाएर केही छैन।
त्यही भएर त गर्मी हुन्छ माथि भनेको नि त्यो उसले।
गर्मी हुन्छ र?
Oh my God.
यहाँबाट हिँड्दा त मेरो हावा निकाल्ने।
पुरा बादल माथि उडिरहेको जस्तो फिल भयो मलाई।
मनोकामना थियो जस्तो।
हामी त यहीँ बिचमा अड्क्यौँ साथीहरू, लाइन गरेर झन् जिन्दगीमा पहिलोचोटि चढेको, पहिलोचोटि नै केबुल कार अड्क्यो। केबुल कार अड्केर यहीँ बिचमा रोकेको रोकै भयो साथीहरू।
हामीलाई वेटमा
बल्ल चल्न थाल्यो। लाइन गयो भने चाहिँ अड्किँदो रहेछ। प्रभु thank God, यस्तो पनि हुँदो रहेछ।
त्यत्तिकै पुगेर जानलाई उयो काट्यो नि हुँदैन।
मुटु दह्रो हुन पर्दो रहेछ साथी यहाँ चढ्न पनि। आमा यस्तो हेर त, यस्तो यस्तो डाँडामा यहाँ आएर अनि यो डाँडामा आएर केबुल कार अड्किने, त्यसपछि के हुन्छ मोटु, के हुन्छ?
भगवानको थानमा आइपुग्न लाग्यो। केबुल कार चढ्ने बाटो 3 मिनट, त्यहाँबाट चढ्दा हालत खराब हुने रहेछ साथीहरू। अब चाहिँ लगभग आउन लाग्यौँ हामी। गाह्रो हुने गाह्रो हुने।
ल पूजा आप्नेहरूलाई फुल चाहिन्छ।
झर्ने बाटो त उता हो साथीहरू, गाह्रो छ गाह्रो। अब आउन लाग्यो। यहाँ माथि छ टिपेर लिएर आयो नि त अघि।
फुल
यहाँ जुत्ता भएन रहेछ नि त।
जुत्ता घर जुत्तै छैन के, हाम्रो मात्रै के राख्नु त।
म त राखेको थिइनँ।
कति अरे मङ्की बाबु, यहाँ मङ्की हेर्न आऊ।
खै बादर
ओ आऊ मङ्की, कस्तो अनौठो खाले रहेछ यो त भाइ। कस्तो कालो खाले बाँदर हो यो त है। मङ्की कस्तो कालो खाले है यो त, कालो खाले मङ्की रहेछ हौ साथीहरू। धन्दै हराएन अरे म, हामी यहीँ छौँ के हराउने। जाऊँ माथि जाऊँ।
माथि लिन लिन।
आयो दर्शन। अब म पूजा गर्ने बेला भेट्छु साथीहरू। स्या स्या भइसक्यो अब त, सामान रेडी पारेर अब पूजा गर्ने ठाउँमा आइसक्यौँ। खास चाहिँ भिड चाहिँ रहन्छ, वैशाखको 1 गते जस्तो भिड चाहिँ हुने रहन्छ। यहाँ हामी चाहिँ राउन्ड लाउँदैछौँ। अब 3 चोटि राउन्ड लाएर गीत बजाउँदो रहेछ। अब यहाँ कपिराइट लाग्छ कि के गर्छ, अब कपिराइट लाग्दैन भने हाल्छु, कपिराइट लाग्यो भने चाहिँ हाल्दिनँ। देख्न सक्नुहुन्छ नजारा। लु भगवान रक्षा गर, सबैको राम्रो गर, राम्रो जिताऊ, मनमा सद्बुद्धि आओस्, राम्रो आओस्, सबै राम्रो होस्, मागेको पुरा होस्। भगवानको दर्शन गर्नुहोला साथीहरू। मैले हजुरलाई देखाइछु, हजुरको इच्छा आकाङ्क्षा मनोकामना पुरा गर्नुहोला। यहाँनिर एकैछिनभन्दा म खिच्दिनँ, खिच्न पाइँदैन।
त्यो भित्र होइन सबै माथि राख। जाऊ। त्यहाँ राख कुनाहरू सबै राख्ने फलै यो त अनि यो सबै बाल्ने हो
हुन्छ
मिलाएर राख्ने मिलाएर राख्ने अर्पित त्यो बिचमा राखिदिने आफै बल्छ।
एउटा बाल्ने होइन भने उसलाई हेरेर
अब उ त्यो हो त्यो।
मम्मी म पनि हो।
छौ छौ ल यता बाबु, म बाल्नु ढोग्नु।
टाढा।
ल ल बाला, दुईजना सँगै भएर घुमाउनु, दुईजना छोरा सेक्नु आउनु आएको कुरा। खै छोरो खै, हो त्यसो गर छोरो,
यता मम्मीलाई हेर, मामुलाई हेर पछि
राम्रोसँग पढ्न आओस्, मलाई सद्बुद्धि आओस्, म ज्ञानी होस् भनेर भन, भगवान्सँग माग। खुल्ला पैसा यहाँ लिनु अरेको पैसा ल पर्दैन क्या, दस दियो।
लाउनु छ यही। बाबु यहाँ है।
नरिवल ल मेरो नि एकै ताला फुटाइदेऊ है।
घुमेर आउनु।
ए झन् फुटेन भाइ,
बाबुले जानेनन् एकचोटि हाल्नु
झन् एकै ताला भनेको 3 चोटि हालेर बल्ल फुट्यो भाइ।
लाइन उहाँबाट।
त्यो टपरी ल्याउनु
ल खुजुरा पैसा ल माछा तिमी पनि देऊ राम्रो है माछा चाहिँ।
त, टिका लगाइदिनु न।
लाइनमा हाम्रो लाइन त
हिरो बाजे, हिरो बाजे।
टिका टिका लगाइदिनु त।
5 मिनट त्यहाँ राखिदेऊ ल।
खुट्टा ढोक, मम्मी खुट्टा ढोक्नुपर्छ।
भयो।
बाबा।
कस्तो राम्रो आएको। सरलाई सुधो ढोक्छ उता।
हातमा त ट्याब्रा ट्याब्रा
ज्ञानी भयो, चकचक नगरोस्, आछी आफै धुनु होस्।
दुईटा थापा टिका दुईटा
आची आफै धुनुहोस् भनेर
दुईटा थापा, दुईटा थापा, दुईटा थापा।
पर्पित लड्छ।
गर्दैन छैन, अलिक ठ्याप्प पार्नु।
हेर बिग्रिन्छ। काम पुगोस्। चाँडै युट्युबबाट पैसा कमाओस्।
युट्युबबाट झ्याप महिना 5 लाख आएछ। यहाँ मलाई आइफोन किनिदिने एउटा पहिला।
ल। ढोका ढोका। बाबु त जायो त। ल मनोकामना, ए म खालि मनोकामना भन्न आउँछु हो मलाई त।
मौलाकालिका।
मौलाकालिका मन्दिर आएर दर्शन पनि भयो भगवान्सँग।
त्यसलाई।
अनि भगवान्सँग कति कुरा मागेको थिएँ पुरा गरिदिनु भयो, दर्शन गर्न आएँ। त्यसपछि अझै कति कुरा मागेको छु पुरा गरिदिनु हुन्छ भगवान्ले। फेरि पनि अर्कोचोटि पुरा भइसकेपछि आउनेछु। अब चाहिँ हामी लाग्यौँ साथीहरू यहाँबाट। तपाईँहरूले कतिको याद गर्नुभयो यो नाम? यसलाई चाहिँ हामीले कन्तुर भन्थ्यौँ। यति याद आउँछ कि स्कुलको याद आउँछ, कति खान्थ्यौँ कि हामीले। अमिलो।
मागेको एउटा लालिपप।
कति हो?
अमिलो खाएर चाहिँ त।
कस्तो रहेछ है?
ल मेरो भ्लग हो कि यो, ल हाई भनिदिनु।
हामी खाँदैछौँ क्या यो।
ल तपाईँहरूको नि आउँछ है भरे भ्लगमा। ल बाई। अमिलो रहेछ कडै,
गुलियो यो त।
मैले खाएको चाहिँ अमिलो पऱ्यो, एउटा गुलियो एउटा न।
अनुको सब्सक्राइबर ढल्ला नि।
बोका ल्याएर चढ्ने गाडी ऐ जा, त चढ्ने गाडी आयो, त चढ्ने गाडी आएको जा, त चढ्ने गाडी आएको जा।
अस्ति नै चढेको है। ओइ डर लाग्ने यार।
सिरिङ्ग हुँदो रहेछ।
स्लो। डर लाग्दैन।
हेर नि
उता हेर नि घरहरू कस्तो देखेको
हाम्रो सुन्दर भरतपुर
तल हेर्नु
गैँडाकोटको देखियो क्या?
कस्तो राम्रो देखेको ए गैराकोटको हो।
झपक्कै देखेको गाउँको।
हाम्रो घर हेर्नु पनि देखिन्छ होला।
केबल कार क्रस भएको छ।
के हो होइन?
ठाउँ छोड्या के हो?
मोबाइल छैन,
बाह्र जस्तो त के आएको थियो?
फोटो खिच्नु न।
ओ धेरै नहल्ला न केटीकेटी।
अब बल्ल भिडियो राम्रो आउँछ होला है, अघि कुहिरो लाग्यो।
म त हल्लिने किन?
म त संसारमा नभएको छौडो कहाँबाट जान्ने।
खोइ त
बनाऊँ है।
यस्तो दामी
कस्तो दामी सिन आएको है। आम्मा दामी
आएको छैन।
वाह,
ननी बेसरी गऱ्यो भने के हुन्छ होला?
मेरो है
मौलाकालिका दर्शन गरेर आइयो साथीहरू होइन। बाटोको पिलमा यहाँ दुईजना हिँड्न परेको छ पुलमा चाहिँ। अब नियम कानुन तोड्न भएन, तिरवल जान भएन, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। अनि हाम्रो चाहिँ नारायणी चितवन महोत्सव लागेको छ, देख्न सक्नुहुन्छ। यस्तो अहिले सधैँ लाग्ने वर्षभन्दा यसपालि फरक तरिकाले लागेको छ। अब एकदम भोक लागेको छ जोरदार तरिकाले। चाहिँ हामी खाना खान जाऊँ, ठाउँमा गएर भेट्छौँ है साथीहरू। खाना आयो साथीहरू, खाना आयो।
भएको नगर भएको
भोकले यस्तो खर्रो भएको थियो, एकैचोटि भात आएपछि भिडियो बनाउँछु भनेर भिडियो नबनाएको।
खानुहुन्छ तपाईँ नि मासु
आएर बसेर अब खाना खाएर टक्क लाएर कोहीले चाउमिन मगाखान्, कोहीले खाना चाहिँ खाइसक्नु भएको थियो, कसको आएन।
कस्तो हल्लेको
मेरो चाहिँ आयो। अब दब्बाएर खानुपर्छ साथीहरू, दब्बाएर खानुपर्छ।
दादी, म त बिना चित्तै सुत्नु।
ल
भिनाजसँग सुत्ने हो,
तपाईँलाई पुग्यो
कहाँबाट गर्दा भिनाजसँग सुत्ने हो।
के अरे?
हो बेलुका म र अरू दिन्छ सुत्ने हो। हो बहिनी
अघि नै कति त्यही
प्राय मोमो हो कि
त्यो मोमो अनि त्यो नि।
सबै हाल्छु।
हाल्नु हाल्नु।
सबै हाल्दो रहेछ।
मुख बाङ्गर हो नि त फेरि, हेर है भिडियो कति खान्छन्, यति खान्छन् यत्रो।
गम्छा लाउनु पऱ्यो नि, हाम्रो पिकनिकहरू बुझ्नु पऱ्यो नि तपाईँले।
अरू दाल तरकारी, दाल तरकारी अचार सचार
ल्याउनु। मासुको रस थप्न पाइन्छ होला नि,
मासुको ग्रेभी हो भने दिनु।
ल पुगिहाल्छ
हामी सधैँ आउने कस्टमरलाई।
रेगुलर।
अझै होला भात खाएको तपाईँहरूले होइन?
अस्ति नै एक फेर कहिले बेलुका आउँदा सामान लिन आउँदाखेरि खाएको।
म गर्छु कि म खुवाइदिन्छु भएन।
ए यता नि हो, एउटा खानाबाट दुईवटा,
लु बुढो।
पिज्जा, ल पिज्जा नै आउँछ।
एउटा खानाले दुईजना, अर्को खानाले दुईजना।
यसरी खाऊ ल, पिज्जा खाने है।
सुन, यो त्यता थप, म यताबाट हाल्छु ल।
भयो।
खुर्सानी ग्राम ग्रुप पारिदिएको त।
आउनुहोस् न। जरा मासु प्लेटमा राख्नु, रोटी चुकेर हुँदैन।
कतिवटा रोटी आउनु बाँकी छ?
फेरि पिज्जा पार्टी
छिटो रोटी नै आउनुहोस् न।
खाउँछ कस्तो छ भनिदेऊ साथीहरूलाई, कस्तो छ भनिदेऊ खाएर।
पहिला त मैले चाखेको।
तैँले चाखेर भनिदेऊ कस्तो छ।
तपाईँ खानु न, त्यो पुरै मलाई आउँदैन छिटै, सबै खानु तपाईँ।
भर्खर भयो नि त।
हँ?
भर्खर भयो।
भात खानु धेरै भयो। लु अब मजाले अब खाएर म भेट्छु साथीहरू अहिले एकछिनमा है। जुगुजात कति छुच्चो हुने हो, भाँडा भात खाइयो टन्न लाएर साथीहरू होइन। अनि यहाँ भाँडा त होटेलमा आइसकेपछि त होटेलको मान्छेले लान्छ नि, भाँडा लैजानु तपाईँले। कति हेप्या मलाई, कति हेला गरे मलाई होइन त बाबु? हामीलाई माइजूले हेला गरे है।
भयो सब।
ल खाइयो अगाइयो टन्न भइयो, कोही दुई दुईचोटि खाएर उठ्न नसक्ने भइहाल्यो।
म त घर ठुलो गरेर सुतेर बसिदिनु पर्ला जस्तो लाग्यो। तिमीहरूले त्यहाँ छोडेर
घरै जानु बरु, त्योभन्दा बेस्ट घरै जानु।
यहाँ कसरी
ऊ भयो ब्याट्री लो, ब्याट्री लो।
त्योभन्दा बेस्ट छ घरै जानु बरु, तपाईँ यहाँ नबस्नु।
मिठो हुन्छ पिज्जा।
ल साथीहरू, खाइयो मनोकामना, ए खालि मनोकामना भन्दा मेरो मुखमा किन हो, त्यहाँ सम्झेर हो के हो, खालि मनोकामना मनोकामना भन्दा।
आज रोटी है, किन रोटी नै
मौलाकालिका गइयो, फुल फ्यामिली इन्जोय गरियो, खाएर आएर मस्त दबाएर खाइयो।
नहान्नु मलाई भन्नुपर्छ, म सानो बाबु हो भन्नुपर्छ नि त।
अब आजको भ्लग यस्तै भयो साथीहरू, हेरिदिनु होला मनोकामनामा।
सुत्न मन लाग्यो है। त्यो बाहिर पूजा गर्ने होइन।
I hope भगवान्ले बोलाउनु होला नि एक न एक दिन आओ घुम्नलाई भनेर, अनि गइएला त्यो दिन। यस्तै भयो आजको भिडियो, सबैले हेरेर like, comment, share and subscribe गर्नु होला। अनि धेरैभन्दा धेरै माया दिनु होला। अनि कमेन्ट बक्समा गएर अनि ह्याप्पी बर्थडे टु you भनेर लेखिदिनु होला सबैजनाले। आज मेरो दाइको बर्थडे। अनि आजको भिडियो यहीँ इन्ड गर्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। Bye bye.
मौसम सुत्दै होला नि।